सेवारो एभ्रिवान, म बिन्सा साबा र हाम्रो नेपालको अहिलेको अवस्था र नेपालको विगतको अवस्था र नेपालमा चलिरहेको अवस्थाहरू हेर्दा, मनन गर्दाखेरि हरेक ठाउँ र हरेक परिवेश र हरेक समुदाय र हरेक क्षेत्रमा चाहिँ बलात्कृत र आत्महत्या है, कसैको हत्या है, हरेक कुराहरू उठिरहेछ क्या। यो कुरालाई चाहिँ हामीले र हाम्रो समाजले एउटा सामान्य कुराहरू जस्तो लिएको पाउँछु र त्यो कुरालाई एक दुई दिन ब्यानरहरू बोकेर सोसियल मिडियामा जस्टिस भनेर आवाज उठाएको मात्र देख्छु क्या। यो किन भइरहेछ त? यो हुनुमा कहाँ त्रुटि रह्यो त? कहाँ कमी कमजोरी रह्यो त? हाम्रो परिवारको, हाम्रो समाजको, समुदायको, देशको नीति नियमको है, सुरक्षा प्रशासनको यो कुरामा चाहिँ खै यो कुराको लागि विज्ञ मान्छेहरू चाहियो, जसले चाहिँ सुरक्षा दिन सक्ने एउटा क्यापेसिटीको टिम हुनु पर्यो, जसले चाहिँ छोरी होस् या हरेक व्यक्तिलाई आफ्नो लागि कसरी निर्णय लिने र के सही गलत हो भनेर आफ्नो फ्यामिलीहरूमा एकदम निगरानी हुनु पर्यो। मेरो फ्यामिलीको मेम्बर कहाँ छ, कोसँग छ, मैले मेरो लागि के गर्ने के नगर्ने, को मान्छे मेरो लागि सही हो, को मान्छे मेरो लागि सही होइन, विज्ञहरूको टोली बनाएर विज्ञहरूलाई यो कुराहरूमा रिसर्च गरेर के कस्तो हो त, यसको लागि तपाईँहरूले प्लिज आइदिनु। यो बारेमा विस्तृत रूपमा समाजमा आएर, व्यक्तिमा आएर यो कुराहरूलाई बाहिर निकालिदिनु होला। हरेक कुराहरूलाई नर्मल बनायौँ भने एक दिन म पनि सकिन्छु, तपाईँ पनि सकिनुहुन्छ र हाम्रो समाज, हाम्रो देशको अन्त्य हुन्छ। यसलाई मनन गरौँ। यो कुराहरू देखेर मलाई त लिटरली कसैलाई भेट्नु बोल्नु, इभन मलाई त बिहे गर्नु पनि कुनै इन्ट्रेस्ट छैन यस्तो देशमा, यस्तो ठाउँमा जहाँ चाहिँ मै सेफ छुइनँ, स्पेसली मेरो फ्यामिली सेफ छैन, कोही सेफ छैन। कसरी म खुल्ला रूपले बाहिर आएर बोल्न सक्छु, मेरो कामहरू म गर्न सक्छु? सबलाई म यो कुराहरू किन राख्दैछु भने म सेफ छुइनँ भने म केही गर्न सक्दिनँ क्या। हामी कोही सेफ छैन भने हामी केही गर्न सक्दैनौँ। प्लिज आउनुहोस्, विज्ञहरूले रिसर्च गर्नुहोस् कहाँ के भइरहेछ, शिक्षामा है, स्वास्थ्यमा है, सुरक्षामा केमा कमी कमजोरी भएको छ, यसलाई अध्ययन गरेर चाहिँ यसको सल्भ गर्नुहोला। हामी सेफ छैनौँ, कोही पनि सेफ छैनौँ। त्यही भएर यसको लागि चाहिँ फिजिकल, मेन्टली, फाइनेन्सियली, इमोसनली चाहिँ विज्ञहरूले एउटा रिसर्च गरेर चाहिँ एउटा सल्भ ल्याउनुहुन्छ भन्ने आशा छ।